गाइज, आज चाहिँ हामी मिति 2082 साल साउनको 3 गते उदयपुर साइक्लिङ संघ गाईघाटको आयोजनामा चाहिँ हामी साइकल र्याली छ आज चाहिँ। र अहिले चाहिँ हामी गाईघाटको विभिन्न ठाउँमा घुम्दै लगभग 50 किलोमिटर चाहिँ आजको साइक्लिङ यात्रा छ।
अलि अगाडि बिच बिच साइडमा हिँडेर
र यस उदयपुर साइक्लिङ सङ्घलाई चाहिँ सधैँ मेडिकल पार्टनरको रूपमा कार्यरत छौँ हामी चाहिँ। र हरेक साइक्लिङ सङ्घको कार्यक्रममा मेडिकल पार्टनरको रूपमा हामी सनम मेडिकल केयर प्राली र सनम फार्मेसीले चाहिँ सधैँ साथ सहयोग गर्ने गरेका छौँ। र हामी चाहिँ उदयपुर जिल्लाको गाईघाटको विभिन्न यो त्रियुगा नगरपालिकाको लगभग 16वटा वडामध्ये चाहिँ लगभग 6-7 वडामा चाहिँ हामी 50 किलोमिटर साइकलको यात्रा गर्नेछौँ।
के खुलेछ यहाँ? त्यो मान्छे अब के भन्नु, भनेर साध्य छैन।
र हाम्रो चाहिँ अन्तिम पोइन्ट भनेको ओल्ड दरबार रहनेछ। ओल्ड दरबारमा चाहिँ हामीले लन्चिङको व्यवस्था छ र त्यहाँ लन्चपछि चाहिँ हामी छुट्टिनेछौँ। यो चाहिँ अहिले हामी ठ्याक्कै भन्नुहुन्छ भने यो चाहिँ बरुवा बस पार्कको लाइनमा छौँ र बरुवा बस पार्क हुँदै हामी यता लक्ष्मीपुरतिर गइरहेछौँ र हामी बेरुवा होमस्टेबाट चाहिँ निक्लिनेछौँ। यो चाहिँ हाम्रो निजामती कर्मचारी स्मृति पार्क हो। यो चाहिँ यहाँ चाहिँ हामीलाई खाजाको व्यवस्था गरिएको थियो। खाजा व्यवस्था गर्नुहुने पाथिभरा दुध डेरी उद्योग र रौता महारानी स्कुलको तर्फबाट हामीलाई ब्रेकफास्टको व्यवस्था भएको छ। र यहाँबाट हाम्रा साइकल राइडरहरू चाहिँ निस्किँदै हुनुहुन्छ र अब हामी बेलुवा होमस्टे हुँदै लक्ष्मीपुरको झोलुङ्गे पुलबाट सिधै हामी चाहिँ भुल्के त्रियुगा नगरपालिका वार्ड नम्बर 3 हुँदै चाहिँ हामी मतिगढा निस्किएर मतिगढा हुँदै जलजले, जलजलेबाट चुहाडे, चुहाडे हुँदै यता खाट मन्दिरको बाटोबाट चाहिँ हामी वर्ल्ड दरबार आउने कुरा भइरहेको छ। र सबै साथीहरू पनि त्यसतर्फ आफ्नो गन्तव्यतर्फ लागिरहनु भएको छ। यहाँ चाहिँ मिठो ब्रेकफास्ट पश्चात राइडरहरू चाहिँ निस्कँदै हुनुहुन्छ। र यहाँबाट चाहिँ साथीहरू सबै यहाँबाट चाहिँ